माउको लागि चाहिँ खोर कस्तो बनाउने हैन, कस्तो बनाउने, बच्चा बस्ने ठाउँ कस्तो बनाउने हैन, बच्चा बस्ने ठाउँ फाल्टै बनाउनु पर्ने हुन्छ। म अब देखाउँदैछु तपाईहरुलाई। अनि माउले उत्पादन गरेको बच्चाहरू राख्ने गरेको छु अहिलेसम्म चाहिँ मैले जहिले पनि। Hello everyone, welcome to my channel है। आज पनि हजुरहरूको माझ चाहिँ नयाँ दिन नयाँ भिडियोको साथ चाहिँ उपस्थित भइसकेको छु है। हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै है, सन्चै फिट एन्ड फाइन छु है साथीहरू। अब आज चाहिँ अब यस्तो छ कि है, अब सुँगुरको विषयमा टपिकमा बोलिरहेको छु। अब कमेन्ट धेरै गर्नुहुन्छ है साथीहरूले, कमेन्ट धेरै गरिराख्नु भएको छ अहिलेसम्म चाहिँ। अब सुँगुर पाल्ने मेरो पनि सोच छ र हल्का लाउँदै पनि छु है भन्ने धेरै साथीहरूले कमेन्ट गरिराख्नु भएको छ। हामीले माउको लागि चाहिँ कस्तो खोर बनाउँदा ठिक होला त्यो पनि भिडियो बनाइदिनु न भनेर चाहिँ धेरै साथीले मलाई होइन कमेन्टलाई चाहिँ मैले आज चाहिँ मध्यनजर गरेर चाहिँ भिडियो बनाइरहेको छु है साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला र यो भिडियोमा समेटेको कुराहरू राम्रो लाग्यो, ठिक लाग्यो भने लाइक गरिदिनु होला। र अनि अब के हजुरहरूको मनमा लागेको जिज्ञासा छ भने चाहिँ कमेन्टमा राख्नु होला। अनि नयाँ साथी जोडिनु भएको छ मेरो च्यानलमा भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। आज अब मेरो एउटा साथीले कमेन्ट गर्नुभएको थियो, इन्डिया अरुणचल कि अरुणचल होला हौ यो भन्ने ठाउँबाट चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो कि ए इन्डिया से देख रही हूँ है, बोल्नु पनि आउँदैन, हेर्दैछु मैले देख रही हूँ, हिन्दी से बात करने से ठिक होता था भनेर गरिराख्नु भएको थियो। यो चाहिँ इन्डिया होइन, नेपाल हो है साथी, नेपाल हो। अब आज चाहिँ यस्तो छ कि अब हामीले सुँगुर पाल्ने क्रममा चाहिँ हामीले अब माउ पालिन्छ। माउ कटिङको सँगसँगै मैले चाहिँ अब माउ र कटिङको सँगसँगै राख्ने गरेको छु है, राख्ने गरेको छु। मैले राख्दाखेरि चाहिँ माउ कटिङको सँगसँगै मैले आफ्नै बच्चा आफ्नै माउले उत्पादन गरेको बच्चाहरू राख्ने गरेको छु अहिलेसम्म चाहिँ। मैले जहिले पनि भनिरहेको छु, बाहिरबाट पाठाहरू किनेर ल्याएर चाहिँ मैले खोरमा लाग्छिनँ, मैले आफै माउ पाल्छु जहिले पनि। चार पाँचवटा माउ त जहिले पनि म पालिराख्छु है, चार पाँचवटा माउ जहिले एनी टाइम मेरो भइरहेको छ। अहिले चाहिँ मैले तिनवटा छ, अस्ति मैले दुईवटा चाहिँ आमा छोरी भएर मैले बेचेँ भन्ने कुरा त मैले भनिसकेँ र पनि नयाँ साथीहरूलाई थाहा हुन्न नि त, त्यही भएर बिच बिचमा अलिअलि रिपिट गर्नै पर्ने हुन्छ जस्तो लाग्यो है साथीहरू। अब हामीले सुँगुर पाल्ने क्रममा माउ अब यो ब्याउने छ है, यो माउ यो ब्याउने छ, खोर देख्न सक्नुहुन्छ है, खोर देख्न सक्नुहुन्छ। यो खोर चाहिँ यस्तो छ, बच्चा बस्ने ठाउँ कहीँ छैन है, देख्न सक्नुहुन्छ। यो अब ब्याउने बेलामा अब ब्याउनुभन्दा 5-6 दिन अगाडि, 15 दिन अगाडि चाहिँ यो जति पनि माउको खोर फाल्टै छ क्या, माउ राख्ने माउ ब्याउने माउको खोर फाल्टै छ हाम्रो चाहिँ है साथीहरू। अहिले म देखाउँछु तपाईँहरूलाई त्यो पनि, किनकि हामीले सुँगुर पालिसकेपछि सुँगुरलाई बच्चा उत्पादन गर्दाखेरि नमरिकन राम्रो बचोस् भन्ने त जसको मनमा हुन्छ नि त होइन र साथीहरू। किनकि नमरिकन राम्रो बाँचेर चाहिँ राम्रो आम्दानी लिउँ भन्ने सोच त जसको पनि हुन्छ है साथीहरू, हुन्छ नि त। त्यो क्रममा चाहिँ हामीले माउको लागि चाहिँ खोर कस्तो बनाउने होइन, कस्तो बनाउने, बच्चा बस्ने ठाउँ कस्तो बनाउने होइन, बच्चा बस्ने ठाउँ फाल्टै बनाउनु पर्ने हुन्छ। म अब देखाउँदैछु तपाईँहरूलाई, किनकि मैले एकैचोटि त्यही कुरा मात्रै गरेर त हुँदैन होला है, हुँदैन होला नि त। त्यही भएर मैले सुँगुर पाल्ने क्रममा हामीले माउको लागि चाहिँ कुन तरिकाले राख्ने, अब मैले भने अब त्यो सँगसँगै मैले यो कुरा पनि जोडेँ। अब कटिङको लागि त हामीले यस्तो ब्ल्याङ्क खोर जस्तै भयो, यो देख्न सक्नुहुन्छ। यो हाम्रो 12 बाई 12 को खोर हो। यसमा हाम्रो 10-15वटा कटिङको सुँगुर मजाले अट्छ है, 10-15वटा अट्छ मजाले। त्यही भएर डुँड पनि हामीले लामो बनाएको छौँ। यो चाहिँ यो काठको डुँड चाहिँ किनभने पहिले चाहिँ हामीले त्यो सिमेन्टको मुनिको डुँडमै दिने गरेको थियौँ होइन। यो चाहिँ किनभने यो कम्ती छ क्या सुँगुरी, दुईवटा मात्रै छ। मैले बेचिसकेर कटिङको सुँगुर दुईवटा मात्रै हुने क्रममा चाहिँ के भयो भने अब ज्यादा यो दुईवटाले अब यति ठुलो डुँडमा त अब छरपष्ट भयो नि त, टेक्छ, अब यस्तरी हगेको हुन्छ, हगेर टेक्छ, भित्र मुत्ने गर्छ, खाँदैन नि त चारो। त्यही भएर हामीले चाहिँ यो सानो, सानोभन्दा पनि आँप छ हो यो डुँडभन्दा, त्यहाँ लगाइदिन्छौँ हामीले। त्यसपछि यसले मजाले चारो पनि खान्छ, भित्र टेक्ने पनि भएन है साथीहरू, भएन नि त। अनि त्यही भएर चाहिँ हामीले यो तरिकाले राखेको। अब हामीले अब 12 बाई 12को खोर छ है, यो 12 बाई 12को, यो 12 7को छ। यो पल्लो अरू अरू एउटा एउटा दुई दुईवटा अट्ने चाहिँ है साथीहरू देखाउँदैछु। बच्चा बस्ने ठाउँ चाहिँ हामीले कुन तरिकाको राख्ने होइन, कसरी खोर बनाउने तरिका भन्दा पनि कसरी चाहिँ हामीले खोर बनाउने होइन, त्यस्तै टपिकमा चाहिँ हजुरहरूलाई चाहिँ आज मैले भिडियो सेयर गरिरहेको छु है साथीहरू। मेरो खोर चाहिँ साधारण छ, सिम्पल साधारण है।
यो चाहिँ मेरो माउ हो, अब ब्याउन ब्याउन लागिसकेको छ है साथीहरू। मैले चाहिँ अब नयाँ साथीको लागि, अब नयाँ साथी जोडिनु भएको छ मेरो च्यानलमा भने चाहिँ यो चाहिँ मेरो प्योर लोकल सुँगुर हो, गाउँघरमै पाइने लोकल सुँगुर हो है साथीहरू, कुनै क्रसिङ भन्ने छैन है साथीहरू। नयाँ साथीको लागि भए पनि मैले भन्नुपर्ने हुन्छ होइन साथीहरू। अब नयाँ साथीको लागि भए पनि मैले यो कुन सुँगुर हो भनेर बिच बिचमा अलिअलि होइन मैले रिपिट गर्नै पर्ने हुन्छ पहिले पहिले भिडियोमा समेटेको कुराहरू पनि, किनकि यो गाउँघरमै पाइने प्योर लोकल सुँगुर है, कुनै हाइब्रिडसँग क्रसिङ भन्ने चाहिँ छैन है साथीहरू, छैन। अनि अब हामीले सुँगुर पाल्ने क्रममा होइन माउहरू पालिन्छ। माउ पाल्दा चाहिँ हामीले चाहिँ अब कस्तो खोर बनाउने होइन, अब माउको लागि कस्तो खोर बनाउने त्यो पनि भिडियो बनाइदिनु न भनेर चाहिँ मलाई कमेन्ट गरेर राख्नुभएको थियो। अब माउको लागि हामीले फाल्टै बनाउनु पर्ने हुन्छ, तर यस्तो खोरमा राख्दा पनि हुन्छ हुन त। र पनि के हुन्छ भने अब यो यस्तो खोरमा राख्दा चाहिँ अब दिउँसो त घरमा भइ नै हालिन्छ हामी होइन, त्यस्तो टाढा जाने हुँदैन। अब राति त रातभरि रुँगेर त साध्य हुँदैन नि त ब्याउने सुँगुरलाई होइन र, साध्य हुँदैन। त्यही भएर चाहिँ हामीले राति अब दुध खुवायो, दुध खुवाएर धेरै केयर धेरै 5-6 दिन चाहिँ त्यसरी केयर गर्नुपर्छ, अब राख्ने ओर्ने होइन, राख्नुपर्ने हुन्छ। अनि त्यसपछि अनि बिस्तारै अब अलिक ठुलो हुन्छ, अनि ठुलो भएपछि त आफै पसिहाल्ने हो। राति चाहिँ हामीले लुकाउने अनि बिहान उठेर छोड्ने होइन, त्यस्तो गर्नुपर्छ। बिहाको 4-5 दिनसम्म चाहिँ ज्यादा पनि पर्दैन है साथीहरू। 4-5 दिनसम्म चाहिँ हामीले बिहाको 4-5 दिन होइन सम्म चाहिँ हामीले चाहिँ त्यसरी बच्चा बस्ने ठाउँमा राख्नुपर्ने हुन्छ। आजको टपिकतिर जाउँ है साथीहरू। यो चाहिँ मेरो कटिङको लागि राखेको, कटिङको एउटा चाहिँ माउ राख्नु भनेर चाहिँ एउटा भुनी हो, दुईवटा बुच्चा हो है, बुच्चा छ यो। अब हामीले चाहिँ माउको लागि कस्तो खोर बनाउने होइन, कति बाई कतिको बनाउने होइन भन्ने टपिकमै आज चाहिँ हजुरहरूमा चाहिँ भिडियो सेयर गरिरहेको छु। यो पनि माउ हो, देख्न सक्नुहुन्छ है, यो माउ हो यो। अब हामीले माउको लागि चाहिँ देख्न सक्नुहुन्छ है साथीहरू, हामीले माउको लागि फाल्टै बनाउनु पर्ने हुन्छ, किनकि मेरो 5वटा माउ छ, मैले 3टा छ माउ बस्ने खोर चाहिँ मैले 3टा बनाएको छु माउको लागि भनेर। किनकि यहाँ देख्न सक्नुहुन्छ यो हो एउटा होइन, एउटा यहाँ छ है, किनकि मैले अलिक सुँगुर कम्ती छ र मैले यहाँनिर चाहिँ बर्खाको लागि सिटाएर काकाले राखिदिनु भएको छ। अनि यो परतिर छ है साथीहरू, यो सिटा राखेकोमा छ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ। अब मैले 5वटा मेरो माउ छ भने होइन, 5वटा माउ छ भने किन मैले अब यस्तो खोर बनाएको होइन, बनाएको पहिले यस्तो गर्नु भयो। हेर्नु है साथीहरू, यस्तो हुन्छ खोरी, देख्न सक्नुहुन्छ। यो खोरमा चाहिँ 12 बाई 7 को खोरमा है, 12 बाई 7 को खोर हो यो। यस्तो माथिको लम्बाइ, यस्तो लम्बाइ भने 12 फुटको 12 को छ, अनि यस्तो चौडाइ होइन, यस्तो चाहिँ 7 को छ है साथीहरू। यसमा चाहिँ हामीले यस्तोमा यो तरिकाले देख्न सक्नुहुन्छ है, यो तरिकाले राख्नुपर्ने हुन्छ। यो चाहिँ बच्चा बस्ने ठाउँ हो, भएको यो चाहिँ, किनकि किन यस्तो बनाउनु पर्छ होइन, किन यस्तो बनाएको होइन, किन बनाउने भन्दा चाहिँ यस्तो हुन्छ है साथीहरू, देख्न सक्नुहुन्छ है, यस्तो छ, यस्तो छ। किनकि हामीले ब्याएर बिहाको दिनदेखि हामीले यहाँ भित्र लाएर चाहिँ यहाँ दिउँसो त त्यस्तो फरक पर्दैन, हामी घरमै हुने हो होइन। राति त अब कोही रुगी राख्ने सम्भवै भएन नि त यो सुँगुरलाई, त्यही भएर चाहिँ अब रातिको समयमा होइन ठिक्कै यिनीहरूलाई दुध खुवायो, 5 दिन जस्तो, ज्यादा पनि पर्दैन, 5 दिन जस्तो चाहिँ दुध खुवाउँदै यहाँभित्र राख्ने बच्चा बस्ने ठाउँ। 5 दिन जस्तो पनि पर्दैन, 5 दिन त पर्छ सायद, किनकि बानी हुनु पर्यो। त्यसपछि दुध खाँदै आउँदै यतै पस्ने हो, पस्छ सुँगुरहरू चाहिँ है बानी भएपछि। अनि त्यसपछि अनि यसको विशेषता चाहिँ यस्तो हुन्छ है साथीहरू। अब हामीले 20 दिन, 15 दिन, 20 दिन होइन भएपछि 15-20 दिनदेखि नै चारो हल्का चाट्न थाल्छ, बानी गराउनु पर्ने हुन्छ हामीले होइन। अब जब चारो खोज्छ त्यसपछि बानी गराउनु पर्ने हुन्छ, त्यतिखेर चाहिँ अब हामीले चाहिँ यसमा लाएर, किनकि माउले भेटेन नि त। अब यस्तो ब्ल्याङ्क छ होइन, अब यस्तो हामीले यस्तो बच्चा बस्ने ठाउँ बनाएको छैन, बाहिर यस्तो छ भने हामीले कहाँ सिकाउने, सुँगुरलाई सिकाउने कुरै भएन, किनकि अलिअलि लगाइदिँदा पनि माउले सबै खान्छ। अब माउले खाएर अलिअलि यिनीहरूले चाटेर मात्रै त्यस्तो उयो हुँदैन होइन, हुन्छ हुन त, र पनि अब यिनीहरू अघाउँदैन नि त माउले खाएपछि त होइन र। अनि हामीले बच्चालाई चारो दिनको लागि है एकदम सजिलो हुन्छ यस्तोमा, बच्चालाई त्यसरी चारो दिने, सिकाउने होइन, यस्तो यो रुँडमा चाहिँ सिकाउने। अनि त्यसपछि अनि पछि चारो अब यिनीहरूलाई बेच्ने बेला भयो, अब माउदेखि छुटाउने बेला भयो, त्यतिखेर पनि हामीले चारो यहीँ दिन सक्छौँ यसैमा, किनकि माउले भेट्दैन नि त।
अब यो बाहिरै ठाउँ, यो बच्चा बस्ने ठाउँ बनाएको छैन भने हामीले बाहिरै दिँदा भनेको माउले खान्छ, खाइसकिहाल्छ, बच्चाले के खान्छ होइन, तिनीहरूलाई अगाएन नि त तिनीहरू, त्यही भएर माउ पनि पस्दैन र यिनीहरूलाई सेपरेट यस्तो यस्तो मुनि चाहिँ यस्तो ठाउँ बनाउनुपर्छ है। देख्न सक्नुहुन्छ यी तल्लोपट्टिबाट चाहिँ यहाँबाट छिर्छ क्या बच्चा चाहिँ, यहाँ यतापट्टिबाट छिर्ने हो क्या। त्यही भएर चाहिँ हामीले माउको लागि सुँगुर पाल्ने क्रममा माउको लागि चाहिँ यस्तो खोर बनाउँदा चाहिँ एकदम उचित हुन्छ, उचितै मान्छु म चाहिँ, किनकि मैले एकदम सजिलो भइरहेछ मलाई चाहिँ है, एकदम सजिलो, किनकि चारो सिकाउन र चारो दिन पनि एकदम सजिलो, माउले पनि भेट्दैन होइन, अगाउँछ पनि, अनि एकदम सजिलो भइरहेछ। अनि सँगसँगै अनि हामीले चाहिँ सुँगुर पाल्ने क्रममा बच्चालाई चाहिँ छिटो चारो सिकाउन लागि चाहिँ एकदम सजिलो हुन्छ यस्तो खोरमा चाहिँ है साथीहरू, एकदम सजिलो। माउ सुँगुरको लागि खोर फाल्टै बनाउन एकदम उचित हुन्छ है साथीहरू। अब हामीले किन चाहिँ अब मैले चाहिँ यो 5-6वटा माउ पाल्छु मैले, त्यत्रो पाल्दा पनि किन तिनवटा मात्रै खोर बनाएको भन्दा चाहिँ यस्तो हुन्छ है साथीहरू। अब सुँगुरलाई हामीले एकैचोटि बिर त लाइँदैन नि त होइन, एक महिना पछाडि, 2 महिना पछाडि होइन, अगाडि पछाडि 1-2 महिना अगाडि पछाडि हुन्छ। त्यतिखेर चाहिँ के हुन्छ भने अब एक महिना को भएपछि अर्कोले ब्याउने भएपछि फेरि यस्तै खोरमा सार्ने, अघि मैले माउ देखाएँ त्यस्तै खोरमा सार्ने होइन, त्यही खोरमा सार्ने। अनि त्यसपछि अनि फेरि अनि ब्याउनेलाई चाहिँ यता सार्ने, यस्तो बच्चा बस्ने ठाउँमा सार्ने, यस्तो माउको खोरमा सार्ने। अनि एक महिना भएपछि त कुचाउने डर पनि भएन, केही पनि भएन नि त। किनकि अब यस्तो बच्चालाई हामीले यस्तो खोर चाहिँ किन बनाउने भन्दा चाहिँ के हुन्छ भने यस्तो हुन्छ है साथीहरू। अब हामीले राति छोड्यौँ, मैले अघि समेटिनँ, राति हामीले छोड्यौँ होइन, छोड्यौँ र अब छोडेर माउसँगै राखियो भने चाहिँ के हुन्छ भने यसले कुनै माउले त कुच्याएर कुच्याएर सोत्तरै पार्छ होइन, यसले एउटा पनि राख्दैन है साथीहरू। यो कुनै कुनैले चाहिँ मेरो एउटा माउ त्यस्तो छ, यो दुइटा चाहिँ फेरि एकदम राम्रो छ, त्यस्तो त्यति कुच्याउँदैन पनि, र पनि चारो सिकाउनको लागि चाहिँ, चारो दिनको लागि एकदम उचित हुन्छ यो खोर चाहिँ। यो माउले कुच्याउँदैन, मेरो चारो दिन पनि एकदम सजिलो। कुनै कुनै माउले कुच्याउँदै कुच्याउँदैन, कुनैले त कुच्याउँछ र पनि कुच्याउँछ नि, एक दुईवटा कुच्याउँछ। त्यसरी घाटा हुनु होइन, त्यसरी कुच्याएर मार्यो भने त आफूलाई घाटा भइहाल्छ नि। अब त्यो तरिकाले घाटा हुनुभन्दा त हामीले यस्तो खोर बनाएर एकदम सुरक्षित तरिकाले राख्दा पनि हुन्छ। किनकि अब यस्तो हाम्रो सुपारी घारीभित्र छ, सुपारी बगानभित्र छ, यहाँ त स्यालहरू पनि लाग्छ है। यसपालि मेरो स्यालले लगेको छ। किनकि अब यस्तो खोर बनायो भने राति लुकाउँदा यहाँ बन्द गर्ने, यसको बन्द गर्ने छ र यहाँ माथितिर ढाक्ने एउटा हाम्रो काठको बनाएको छौँ हामीले, काठले ढाकेर चाहिँ माथिबाट काठले ढाकेर चाहिँ हामीले चाहिँ माथिबाट छोप्ने गरेको छौँ क्या। काठको राम्रो बनाएको छौँ हामीले, बनाएर पनि माथिबाट छोपेर ढुङ्गाले अर्को लाउँदा स्यालले पनि लाँदैन होइन। त्यही भएर एकदम उचित हुन्छ है यस्तो खोर बनाउनु चाहिँ, एकदम राम्रो पनि हुन्छ है साथीहरू। किनकि हामीले सुँगुर पाल्ने क्रममा हरेक कुरामा ख्याल र ध्यान दिनुपर्ने हुन्छ, ख्याल गर्नुपर्ने हुन्छ र ध्यान पनि दिनुपर्ने हुन्छ है साथीहरू, ध्यान दिनुपर्ने हुन्छ। किनकि हामीले सुँगुर मात्रै पालेर हुँदैन, हरेक कुरामा केयर हामीले एकदम केयर गर्नुपर्ने हुन्छ। सबै कुरोको चाहिँ आफूले केयर गरिएन भने अब सुँगुर पाल्ने क्रममा यसरी बच्चाहरू उत्पादन गर्छ, ब्याउँदाखेरि चाहिँ अब ब्याउँदाखेरि हामीले केयर गरिएन होइन, त्यस्तो बच्चा बस्ने ठाउँ फाल्टै बनाइएन भने कति कुच्याएर मार्छ, हामीलाई घाटा हुन्छ होइन। घाटा भयो भने जस्तो आम्दानी लिन सकिँदैन, भनेको जस्तो आम्दानी लिन सकिँदैन नि त होइन त्यो तरिकाले त। त्यही भएर चाहिँ त्यसरी मर्नुभन्दा चाहिँ हामीले खोर चाहिँ सुँगुरको खोर चाहिँ अलिक फाल्टै बनाउँदा उचित होला, उचित पनि हुन्छ र होला पनि साथीहरू है, त्यस्तो लाग्छ मलाई चाहिँ। मेरो कटिङको सुँगुर चाहिँ पर सुतिरहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो कटिङको सुँगुर बेचेर पनि मैले राखेको है। माउको लागि चाहिँ हामीले फाल्टै बनाउँदा चाहिँ एकदम राम्रो हुन्छ, किनकि मैले चाहिँ त्यही तरिकाले बनाएर चाहिँ बच्चाहरू अब कोही बेला 10वटा ब्याउँछ होइन, यसले चाहिँ मेरो ज्यादा ब्याउँदैन, 10वटा 12वटासम्म ब्याउँछ, एकदम राम्रो यसले सपार्छ है। यो माउले चाहिँ एकदम राम्रो भने जस्तो बढिदिन्छ। मैले जहिले पनि कटिङको राख्दा चाहिँ यही माउको राख्ने गरेको छु, किनकि एकदम राम्रो बढी पनि दिन्छ। सिङ्गल डबल पिठको माउ हो नि त, त्यही भएर यसले राम्रो उत्पादन गर्छ क्या, बच्चाहरू चाहिँ राम्रो भ्याइदिन्छ है साथीहरू। त्यही भएर हामीले सुँगुर पाल्दा पनि एकदम माउहरू हेरेर, माउहरू पनि हेरेर, छान्नुपर्छ होइन। अब हामीले सुँगुर पालन गर्दाखेरि माउहरू पनि एकदम हेरेर पाल्नुपर्छ भनेर मैले पहिले पहिलेको भिडियो एक दुईवटा भिडियो पनि सेयर गरेको छु। माउ पाल्दाखेरि कस्तो माउ छानेर पाल्ने होइन, कस्तो माउ पाल्दा चाहिँ राम्रो उत्पादन, राम्रो बच्चा उत्पादन गर्छ होइन भनेर मैले पहिले पनि भिडियो सेयर गरिरहेको थिएँ तपाईँहरूलाई है साथीहरू। अब पहिलेदेखि हेर्नुभएको छ भने त हेरिराख्नु भएको होला। अब नयाँ साथी जोडिनु भएको छ मेरो भिडियोमा भने चाहिँ मैले माउहरू पनि पालेर चाहिँ अब पाल्ने क्रममा चाहिँ हामीले माउहरू पनि हेरेर चाहिँ पाल्नुपर्ने हुन्छ भन्ने भनाइहरू होइन चाहिँ मैले गरिरहेको छु पहिलेदेखि नै। किनकि हामीले कटिङको राख्दाखेरि पनि अब अलिकति राम्रो होइन, मासु मजाले लाग्ने खालको सुँगुरै पाल्न उचित हुन्छ। किनकि हामीले चाहिँ अब के राम्रो इन्कम लिउँ भनेर पालिएको हुन्छ नि त होइन र साथीहरू। अब त्यो क्रममा चाहिँ हामीले अब माउ गुणा पनि हुन्छ है, माउ गुणा पनि हुन्छ। किनकि राम्रो राम्रो माउले राम्रै बच्चा उत्पादन गर्छ। अलिकति माउ जस्तै मैले एउटा माउ देखाएको छु तपाईँलाई होइन, त्यो माउले त्यति राम्रो बच्चा उत्पादन गरिदिँदैन क्या, अनि त्यसको चाहिँ मैले राख्ने गरेको छुइनँ होइन साथीहरू, राख्ने गरेको छुइनँ। त्यही भएर हामीले कटिङको राख्दाखेरि चाहिँ राख्ने क्रममा चाहिँ हामीले राम्रो माउको हेरेर होइन, बच्चाहरू पनि अब बजारबाट ल्याउनुहुन्छ होइन भने चाहिँ अब हामीले राम्रो पाठाहरू हेरेर होइन एकदम बढ्ने खालको, किनकि हामीलाई अब सुँगुर पाल्ने क्रममा अब हामीले सुँगुर पालन गर्दाखेरि राम्रो बढेर होइन भने जस्तो बढेर राम्रो आम्दानी लिउँ भन्ने जसको पनि मनमा हुन्छ नि त होइन र साथीहरू। त्यस्तो क्रममा चाहिँ हामीले त्यही भएर चाहिँ एकदम पाठाहरू हेर्दा पनि ल्याउँदा पनि किनेर बजारबाट ल्याउँदा पनि हेरेर होइन राम्रो एकदम राम्रो जातको, जात त के यो लोकल सुँगुर हो, गाउँघरमा पाइने लोकल सुँगुर हो, र पनि राम्रो हेरेर ल्याउनु, मासु एकदम लाग्ने खालको हुन्छ नि त सुँगुरहरू कुनै कुनै, त्यस्तो ल्याएर चाहिँ पाल्न चाहिँ एकदम उचित हुन्छ है साथीहरू। किनकि मैले चाहिँ त्यही तरिकाले गरिरहेको छु, तर मैले चाहिँ बाहिरबाट त्यस्तो किनेर चाहिँ ल्याएको छैन है साथीहरू। किनकि मैले पहिल्यैदेखि भिडियो हेर्नुहुन्छ मेरो भने चाहिँ मैले चाहिँ जहिले पनि आफ्नै माउले आफै माउ पालेर बच्चा उत्पादन गराएर चाहिँ मैले सुँगुरहरू पाल्ने गरेको छु। कटिङको सुँगुरहरू चाहिँ खोरमा लाउने गरेको छु है साथीहरू। त्यही भएर अब मैले अब खोरमा लाउँदा पनि होइन सुँगुर कसरी राख्ने, कति लटमा कति लाउने भन्ने कुरा त मैले अस्ति भिडियो सेयर गरिरहेको छु। किनकि हामीले अब सुँगुर पाल्ने क्रममा एकैचोटि मात्रै आम्दानी लिएर त भएन नि त होइन, एकैचोटि मात्रै आम्दानी लिएर अलिक नहोला कि जस्तो लागेर चाहिँ अब मैले चाहिँ जहिले पनि लट लटले राख्ने गरेको छु। पहिलो लटमा 10वटा राखेँ भने दोस्रो लटमा त्यो 3-4वटा 4वटा जस्तो लाग्छु, फेरि तेस्रो लटमा 3टा 2टा 3टा भए पनि कम्ती कम्ती भए पनि, किनकि एकैचोटि राख्दाखेरि अलिकति चारोले पुऱ्याउन सकिँदैन। मैले भनिरहेको छु तपाईँहरूलाई, घराइसी चारो बनाएर दिने भएपछि चाहिँ है साथीहरू अलिकति पुऱ्याउन सकिँदैन कि जस्तो होइन। त्यही भएर चाहिँ मैले चाहिँ जहिले पनि तपाईँहरूलाई हजुरहरूलाई मैले गर्ने तरिकाहरू होइन सेयर गरिरहेको छु अहिलेसम्म चाहिँ है साथीहरू। त्यही भएर लट लटले ठुलो सुँगुरले अलिक ज्यादा खाए पनि अलिक सानो लटले अलिक कम्ती खाने हो, अनि सानोले कम्ती खाने हो। त्यो तरिकाले अब चारो पानी दियो गरियो भने चाहिँ चारोले पनि पुऱ्याउन सकिन्छ। अब सुँगुर धेरै पालिएको छ र हामीले चारो पुऱ्याउन सकिएन भने होइन, घराइसी चारो बनाएर दिने गरेको छौँ भने चारो पुऱ्याउन सकिएन भने त सुँगुर भने जस्तो बढिदिँदैन नि त। चारोले पुग्नुपर्छ, चारो पानी एकदम पुग्नुपर्छ। चारो पानी मात्रै दिएर चाहिँ हुँदैन यिनीहरूलाई, किनभने हामीले टाइम टेबल हेरेर चाहिँ यिनीहरूलाई जुकाको औषधिहरू खुवाउनुपर्छ भनेर मैले हरेक भिडियोमा भनिरहेको छु। कति टाइम खुवाउने, के खुवाउने भन्ने कुरा त मैले कसरी खुवाउने होइन, जुका गयो गएन कुन तरिकाले थाहा पाउने भन्ने कुरा त मैले भिडियो सेयर गरिहालेको छु तपाईँहरूलाई पहिले नै है साथीहरू। अब आजको टपिकै यही थियो कि है साथीहरू। आजको टपिक चाहिँ अब हामीले अब सुँगुर पाल्ने क्रममा चाहिँ माउको लागि खोर कस्तो बनाउने है भन्ने, किनकि साथीहरूले मेरो धेरै साथीहरूले कमेन्ट गरिराख्नु भएको थियो नि त होइन र, गरिराख्नु भएको थियो है। त्यही भएर चाहिँ मैले आज त्यही कमेन्टलाई चाहिँ मध्यनजर गरेर आजको भिडियो हजुरहरूमा चाहिँ सेयर गरेँ है साथीहरू। अनि हजुरहरूलाई यो भिडियोमा समेटेको कुराहरू के राम्रो लागेको छ भने अब लाइक गरिदिइहाल्नु भयो होला, अनि मनमा लागेको जिज्ञासा केही थियो भने कमेन्टमा छोड्नु भयो होला। र अब नयाँ साथी जोड्नु भएको छ मेरो भिडियोमा भने चाहिँ अब च्यानलमा सब्सक्राइब चाहिँ गरिदिइहाल्नु भएको छ होला है साथीहरू। अब आजलाई चाहिँ अब यति नै भन्दा पनि हजुरले मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभयो, हजुरलाई मनैदेखि धेरै धेरै धन्यवाद दिँदै होइन आजलाई चाहिँ यति नै, अर्को भिडियोमा फेरि भेटिहालिन्छ। Bye bye.